नरकमा जानुहोला र उसको त उत्तम गति प्राप्त भइसकेको छ महाराज। र अर्को कुरा फेरि के छ भनेदेखि मैले तिमीहरूलाई बहुत दुःख दिएँ प्रजाहरू भन्नुभयो राजा पृथ्वीले। म स्वर्ग लैजान्छु भनेर अठोट गरेको थिएँ, त्यसको अठोट बिग्रियो, के गर्ने सरकार? यसमा तपाईँ हामीभन्दा भाग्यमानी केही कोही छैन भन्ने महसुस गरेका छौँ, किनकि हजुरका दरबारमा स्वयं नारायण विश्व ब्रह्माण्डको नायक ईश्वर विष्णु नै सवारी हुनुभयो। त हजुरका दरबारमा ब्रह्माजी आएर जब यस किसिमबाट जब सबै कुराको उपदेश गरिबक्स्यो, हजुरको दरबारमा राजा पृथ्वीले आएर शरण मागेर माफी मागे। हजुरको दरबारमा सनक सनन्दन सनातन सनत कुमार चार भाइ कुमार राजा आउँदै हुनुहुन्छ। यहाँभन्दा ठुलो भाग्य, यहाँभन्दा ठुलो प्रभाव, यहाँभन्दा ठुलो प्रकारको वैभवता कहाँबाट हुने? धन्य हो महाराज, हजुरको जय होस्, कल्याण होस्। हजुर जस्तो श्राद्धवान, हजुर जस्तो पुण्यवान, हजुर जस्तो दयावान राजा पाउनु हाम्रो भाग्यको कुरो भनेर राजाले सारा सम्पूर्ण प्रभावबाट बिन्ती चढाउनु भयो। सारा प्रजा।